माछा होइन? अनि हो त बिलका माछा। म नखाए पनि तपाईँ खानुहुन्छ नि त।
किन तैँले फुकाएकी छैन?
फुकाएँ कि।
कस्तो मजाको रायो भएको रहेछ।
अनि बुधबार ऊ एक साथी।
यो बुधबार?
अनि बिहिबार सराद।
सराद कहाँ?
ससुरा बुढाको बाको
ए।
हो। तपाईँको
त्यो रायोको साग पो उठाएको रहेछ।
रायोको सागको नि त फोटो उठाएको नि त।
कहाँ गङ्गाको के छ खबर? फोनै गर्न सकिएन।
गङ्गाको 2 दिन भयो, मैले पनि फोन गरेको छुइनँ, मोबाइलमा पैसा नभएर।
मेरो फोनै बिगाऱ्यो भाइ।
मैले फोनै गरेको थिएँ, हिजो गरिदिएर थिएँ। त्यो सागको बिउ थियो त आमा, अलिक हुनुहुन्छ।
ल।
भइहाल्यो।
उठ्न लागिरहेको थियो। बिहान 10-11 बजिहाल्यो बिहानको भात खाँदा ओर्दा। अनि हामीलाई पनि यत्रो यत्रो माछा खानु।
Local lettuce.
घरमा बाल्टिन।
रोल माछा।
बेस्ट।
अब अहिले त्यही गरेर पकाउँछु। सोमबार नखाने, मङ्गलबार उनीहरू खान्थे। यहाँ पो राखिदिए त गेलास।
हुन्छ।
देरी नगर्ने, हामीहरू जाइहाल्ने।
केही खानुहुन्न?
केही नखाने।
खानुहुन्न?
नखाने, खालि मान्छे हेर्न आएका।
तामुका खानु।
हाम्रा पनि छ अलिअलि पाता पातै।
तामुल एउटा काटिदिएन।
ए, तामुल पनि कति खानु हुँदैन, बातमा पसेर वाक्क।
नखाने?
बिलका माछा होइन? अनि हो त बिलका माछा। म नखाए पनि तपाईँ खानुहुन्छ नि त।
किन तैँले फुकाएकी छैन?
फुकाएँ कि।
कस्तो मजाको रायो भएको रहेछ।
अनि बुधबार ऊ एक साथी।
यो बुधबार?
अनि बिहिबार सराद।
सराद कहाँ?
ससुरा बुढाको बाको
ए।
हो, तपाईँको
त्यो रायोको साग पो उठाएको रहेछ।
रायोको सागको नि त फोटो उठाएको नि त।
कहाँ गङ्गाको के छ खबर? फोनै गर्न सकिएन।
गङ्गाको 2 दिन भयो, मैले पनि फोन गरेको छुइनँ, मोबाइलमा पैसा नभएर।
मेरो फोनै बिगाऱ्यो भाइ।
मैले फोनै गरेको थिएँ, हिजो गरिदिएर थिएँ। त्यो सागको बिउ थियो त आमा, अलिक हुनुहुन्छ।
ल।
भइहाल्यो।
उठ्न लागिरहेको थियो। बिहान 10-11 बजिहाल्यो बिहानको भात खाँदा ओर्दा। अनि हामीलाई पनि यत्रो यत्रो माछा खानु।
Local lettuce.
घरमा बाल्टिन।
रोल माछा।
बेस्ट।
अब अहिले त्यही गरेर पकाउँछु। सोमबार नखाने, मङ्गलबार उनीहरू खान्थे। यहाँ पो राखिदिए त गेलास।
हुन्छ।
देरी नगर्ने, हामीहरू जाइहाल्ने।
केही खानुहुन्न?
केही नखाने।
खानुहुन्न?
नखाने, खालि मान्छे हेर्न आएका।
तामुका खानु।
हाम्रा पनि छ अलिअलि पाता पातै।
तामुल एउटा काटिदिएन।
ए, तामुल पनि कति खानु हुँदैन, बातमा पसेर वाक्क।
नखाने?
यो ধনিয়া, বিলাহী, এইটো হাইব্ৰিড, কিমান ধুনীয়া, এইটো দেখিবলৈ বৰ ধুনীয়া। এইটো হৈছে চাকাটা কোম্পানীৰ বিলাহী। তে এজোপা গছত কমেও 1.5 কেজি 2 কেজিলৈকে লাগে এইটোত। গতিকে এনেকুৱা ধৰণৰ বিলাহী কৰিলে ঘৰত খাবলৈ হ'ল আৰু বিনা মেডিচিন নমৰা পাচলি, বিলাহী একেবাৰে ধুনীয়া, কি ধুনীয়াকৈ লাগিছে। ইয়াত চাওক আপোনালোকে। বিলাহী খেতি প্ৰত্যেকজনে ঘৰত কৰিলে খাবলৈকে হ'ব অন্ততঃ, ধুনীয়া খাবলৈ পাইছে। ইমান ধুনীয়া বিলাহী, আধা পকা হৈ আছে, ভালকৈ পকা নাই, পৈণত হোৱা নাই। পৈণত হ'লে ইয়াত মানে এনেকুৱা ভাল লাগিব খাই। কেঁচাই কেঁচাই এইটো বিলাহী খাব পাৰি, কোনো মেডিচিন নাই ইয়াত। বজাৰত কিনা পাচলিৰ বিলাহীবিলাকৰ বহুত মেডিচিন মাৰি পকোৱা মানে কাৰ্বাইড মাৰি পকোৱা থাকে। এইবিলাক মানে কি প্ৰকৃতিৰ নিয়ম মতে এই পকিবলৈ দিয়া হ'ব। আৰু এই ধৰণৰ বিলাহী খালে মানুহৰ উপকাৰহে হ'ব, অপকাৰ নহ'ব। গতিকে এই বিলাহী খেতি বহুত দৰকাৰী। চি ভিটামিন পোৱা যায়, অন্যান্য ভিটামিনো আছে। এই গছজোপাত দেখিলে, বিলাহীকেইটা দেখিলে আপোনাৰ বহুত ভাল লাগি যায়। গতিকে প্ৰত্যেকেই ঘৰত এনেধৰণে ঘৰুৱা চব্জি বজাৰৰ পৰা নিকিনাকৈ খাব পাৰিব, এই ধৰণে কৰিলে হ'ল। ইয়াত কৰা আছে ধুনীয়াকৈ। প্ৰত্যেকজোপা গছতে 2 কেজিৰ পৰা 2.5 কেজিলৈকে লাগিব। ইয়াত কোনো ৰাসায়নিক সাৰ প্ৰয়োগ কৰা নাই। গতিকে এই চেনেলটো যোনে এইটো চাব, ছাবস্ক্ৰাইব কৰিব, শ্বেয়াৰ কৰিব আৰু বেল আইকনটো টিপি দিব।